नमस्ते एभ्रिवान, विजयाको कुकिङमा तपाईहरुलाई स्वागत छ। लिम्बुनीको किचन देखाइहालौँ है। आज अलिकति व्यस्त व्यस्त थिएँ क्या, रेसिपी बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भन्दै थियो। काम गर्दा गर्दै मेरो त यस्तो भएको, हेर्नुहोस् है म देखाउँछु मेरो काम। पर्दा लाउँदै थिएँ क्या आधी कल्चो झरीवरी अब किचनमा पसेको हुन त अब खाना बनाउने बेला नि भयो। रेसिपी चाहिँ बनाऊँ कि नबनाऊँ भइरहेको थियो। ए चल भाइ एकछिन यो काम यहीँ भइरहेको छ, अहिले छिनमा गर्दा हुन्छ, रेसिपी कम्स फर्स्ट है। सो ओके let's go, ढिलो नगरौँ। ल अब हाम्रो इन्ग्रेडियन्ट्सहरू चाहिँ एकदमै रेडी छ। सबैभन्दा पहिला चाहिँ म यो प्याजलाई काटेर आइसमा भिजाउँछु अनि म के बनाउँदैछु त्यो चाहिँ म बल्ल भन्छु ल, ढिलो हुन लाग्यो। पहिला प्याज काटेर म देखाइदिन्छु है। अब हेर्नुहोस् है मैले प्याज काटेको, यही हाम्रो तरकारीमा लाउने सेपको यस्तो लामो लामो काट्ने के। अब मसँग आइस धेरै थिएन, सो मैले चाहिँ अलिकति आइस अनि यो एकदम आइस हुन लागेको पानी चाहिँ मैले यसमा लगाएँ। अब यसलाई 10 मिनट जति यो पानीमा भिजाउने है। त्यतिन्जेलमा चाहिँ म काँक्रा काट्छु अनि के बनाउन लागेको त्यो त्यही बेलामा तपाईँहरूलाई भन्दै जान्छु ल। ल यसलाई एकछिन सोक हुन दिउँ है आइसमा। ओके 10 मिनट। आज हामी बनाउँदैछौँ चाइनिज स्टाइलको यो सलाद। अनि यो चाहिँ आइस चाहिँ अलमोस्ट बेलिसकेको छ। अनि यो बेलामा तपाईँले यसरी यो प्याजको पत्रहरू चाहिँ यसरी खोल्न सक्नुहुन्छ है। अब चाहिँ म यसलाई पानी यो जालीमा यो निथार्छु ल। यो 10 मिनट जति भयो, प्याज चाहिँ एकदम क्रन्ची भएको छ आइसमा हालेर। अनि यो चाहिँ खाने बेलामा बनाउनुपर्छ, किनभने यो काँक्राले फेरि पानी छोड्यो भने चाहिँ बर्बाद हुन्छ। मैले एउटा काँक्रा काटेको, अलि धेरै पो हुन्छ कि जस्तो छ। अहिले मिलाउने बेलामा प्रोपोर्सन हेर्नुपर्छ। सो मैले चाहिँ यो चट्ट रेडी गरिसकेँ। यो खोर्सानी काटेँ, यो तिल पनि भुटेर अघि नै राखिसकेको हो। यो नुन र चिनी अलिकति राखेको छु। चिनी चाहिँ किन भन्दाखेरि चाइनिजहरूको सालाडहरू चाहिँ हल्का स्विटनेस हुन्छ कि, सो थोरै चिनी अथवा तपाईँले चाहिँ गुड राख्न सक्नुहुन्छ। यो चाहिँ प्याज र प्याजको पत्ता र धनियाँको पत्ता पनि काटेर रेडी छ। अब यसलाई तारौँ है हामी।
अब चाहिँ म यो हातले मोल्नुपर्ने भएकोले म पन्जा लगाउँदैछु है। पन्जा लगाएर मजाले मोलौँ न। हातले मोल्दा अलिक मेस्सी देख्छ होला है।
यसलाई छोपेर हावा खालिसकेँ। ओके म यसमा काँक्रा लाउँदैछु। काँक्रा लगाएँ, यसमा लगाएँ काटेको धनियाँ र प्याजको पत्ता। अब अरू इन्ग्रेडियन्ट्स पनि लाउँदै जान्छु, हेर्दै जानु होला। अब यसमा लाउन जाँदैछु म यो काटेको खुर्सानी र लसुन, यो अलिकति नुन र चिनी थोरै। अब यसमा लाउन जाँदैछु म कागतीको रस।
रस चाहिँ यसको भित्रको त्यो गुदी पस्यो भने चाहिँ तितो हुन्छ। त्यो गुदीलाई यसरी छानेर निकाल्नु होला, अथवा तपाईँले छुट्टै चिया छान्नेमा पहिल्यै छानेर राख्नु पनि सक्नुहुन्छ। कागतीको अलिकति कम्ती भयो जस्तो लाग्यो, अहिले चाखिवरी थप्नु पर्ला। कागती छ मसँग।
र अब यसमा थप्दैछु म यो पानी काटेर राखेको प्याज। अब यसमा हामी लाउन जाँदैछौँ तिलको तेल, सासिमी ओइल। ल अब यसलाई मजाले चलाउने, मुस्ने। My God, यस्तो क्रन्ची, यस्तो मिठो ट्वाक्कै है। तपाईँहरूले नि पक्कै बनाएर खानुहोस् है। My God, एकदम मिठो भएछ। ल यसलाई फाइनल टच दिएर देखाउँछु है त म। यसमा छरिदिउँ यो हाम्रो तिल। यो चाहिँ प्रशस्त लाएर खानुभयो हुन्छ। वाउ, क्या दामी देखेको, हेर्नुहोस् त। वाउ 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 नै भयो नि होइन। ल ल त इन्स्ट्यान्ट झटपट बन्ने सालाद चाहिँ यस्तो हुन्छ है। उज्यालोमा लगाएर देखाइदिन्छु। ल न कुनै झन्झट, न कुनै धेरै मरमसलाको घोल, एकदमै हेल्दी यो गर्मीमा ठिक्क हुने सालद चाहिँ यसरी बनाएर खानु होला। र अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ।